Wow, what a beautiful flower. अनि कस्तो मिठोसँगले घाम लागेको है, न्यानो हुने घाम अनि चारैतिर हरियो चिसो हावा चलिरहेको, टाढो टाढोको दृश्य तपाईहरुलाई कस्तो मजा आउने रहेछ यहाँ आउँदाखेरि।
हेलो एभ्रिवान, नमस्कार। Welcome back to my YouTube channel. This is Suraj. अनि यहाँहरू सबैलाई फेरि एकचोटि म स्वागत गर्दै आजको यो छोटो भिडियोमा चाहिँ म के देखाउन तपाईँहरू समक्ष आएको छु भन्दा एकदमै राम्रो नाम चलेको गाउँ डुका भिलेज, डुका भिलेजबाट देखिने यो भ्यू चाहिँ म तपाईँहरूलाई देखाउनको लागि आएको छु। अनि म चाहिँ फिलहाल यहाँनिर सानो रेस्ट हाउसमा म उभिएको छु अनि एकदमै सुन्दर छ, हेर्दै गर्नुहोला मेरो भिडियो।
अनि आज चाहिँ म तपाईहरुलाई डुका भिलेजको सुन्दर दृश्यहरू देखाउनको निम्ति आएको छु र यो भिडियो केवल 5 या 6 मिनटको हुनेछ, कृपया स्किप नगरिकन हेरिदिनु होला। र यो सुरु सुरुको भिडियो तपाईहरुले देख्न सक्नुहुँदैछ क्याम्पिङ एरिया अनि पारी पारी देखेको चाहिँ पेदोङ साख्युङहरू हो भन्दै मैले देखाउँदै थिएँ। र जति तपाईहरुले भिडियोमा देख्न सक्नुहुँदैछ त्योभन्दा सुन्दर, कैयौँ गुणा सुन्दर चाहिँ तपाईहरुले रियलमा हेर्नुभयो भने चाहिँ देख्न सक्नुहुनेछ। एकदमै यहाँबाट चाहिँ डाउनमा एकदम दामी पारी देखेको दृश्यहरू। अनि यहाँ चाहिँ तपाईहरुलाई म के देखाउन जाँदैछु भने भर्खर मात्रै खोलेको यो खनेको रहेछ यो प्लेस। डाँडाको टुप्पीमा चाहिँ चिसो हावा बग्ने ठाउँमा चाहिँ उहाँहरूले क्याम्पिङ सुरु गर्नुभएको रहेछ। अनि क्याम्पिङ गर्ने एरियाको छेउमा चाहिँ मजाले हट यो वेटिङ एरियाहरू उहाँहरूले वेटिङ सेडहरू बनाउनु भएको रहेछ। र मलाई चाहिँ एकदमै मन पर्यो, चारैतिरको एरिया एकदम उज्यालो खुल्ला, घाम पनि त्यस्तो पोल्ने पनि होइन, न्यानो घाम लागिरहेको छ है, मजा आइरहेको छ साथीहरू। आउनुहोस् तपाईँहरू पनि समय निकालेर यहाँ डुका भिलेज भनेर तपाईँले सर्च गरेर हेर्न सक्नुहुनेछ। पारी पारी देखेको सिक्किम अनि वारी बङ्गाल भन्दै हामीले चाहिँ यहाँनिर छुट्याइरहेका छौँ। साथसाथै यहाँनिर बोजू अनि नातिनी चाहिँ के मजाले पिङहरू खेलेको, हाम्रो एकदमै पहिला पहिलाको यादहरू, हामी मसिनो नानी हुँदा हाम्रो बचपनको यादहरू चाहिँ छर्लङ्गै तपाईँहरूले यहाँनिर पाउन सक्नुहुनेछ। अनि यहाँ मैले तपाईँहरूलाई अलिकति जुम गरेर देखाउने कोसिस गरिरहेको छु। पारी पारीको गाउँ चाहिँ एक्युरेट नेपाल जस्तै लागिरहेको छ, नेपालको खेतीबारीहरू जस्तो हुन्छ, सेम टु सेम हाम्रो यता कालिम्पोङमा पनि छ है नेपालको साथीहरू। अनि यहाँ चाहिँ म तपाईँहरूलाई अलिकति माथि गएर होमस्टेहरू देखाउनको निम्ति गइरहेको छु। यहाँ डुका भ्यू पोइन्ट होमस्टे भनेर चाहिँ उहाँहरूले यहाँ बनाउनु भएको रहेछ, एकदमै सुन्दर, तपाईँहरूले देख्न सक्नुहुनेछ है त। सो यही नै हो होमस्टेको फ्रन्ट एरिया चाहिँ। अनि तपाईँहरूले होमस्टेको दृश्य चाहिँ यसरी देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ टाढो टाढो अझै यो चाहिँ अघि देखाएको जग्गाभन्दा पनि अलिकति माथि परेको कारणले यहाँ माथिबाट चाहिँ अझै मजाको भ्यू तपाईँहरूले पाउन सक्नुहुनेछ। अनि होमस्टे चाहिँ यो नै हो साथीहरू, कस्तो मजाको डिजाइन बनाएको होमस्टे है, बसौँ बसौँ मन लाग्ने। आउनुहोस् है साथीहरू, तपाईँहरू पनि यसो समय निकालेर घुम्नु डुका भिलेज। एक्ज्याक्टली भन्नुपर्दा चाहिँ यो डुका भिलेज चाहिँ कालिम्पोङबाट 30 किलोमिटरको भित्र चाहिँ तपाईँले जानु सक्नुहुनेछ। अनि यो चाहिँ एकदमै राम्रो अनि शीतल ठाउँ मलाई लाग्छ। र वारिपारि तपाईँले सिक्किम अनि बङ्गालको बोर्डरहरू देख्न सक्नुहुँदैछ। अनि यहाँ चाहिँ तपाईँले रातो भाले देख्न सक्नुहुँदैछ। यसरी कुखुराहरू देख्दाखेरि चाहिँ भिलेज भाइब चाहिँ तपाईँले प्रपर पाउनुहुनेछ यो ठाउँमा। अनि यहाँ चाहिँ तपाईँले डुका ट्राइबल जुनियर हाई स्कुल भनेर लेखेको बोर्ड देख्न सक्नुहुँदैछ। र यो चाहिँ स्कुल हो, डुका जुनियर स्कुल रहेछ र नानीहरूको लागि एकदमै घमाइलो ठाउँ। अहिले चाहिँ विन्टरको बिदा भएको कारणले गर्दा तपाईँले नानीहरू देख्न सक्नुहुन्न। र यो नै हो क्याम्पिङ एरिया चाहिँ तपाईँलाई फाइनली देखाउँदैछु। र अर्को जग्गामा तपाईँहरूलाई म लगेर जाँदैछु, डुकाकै अर्को प्लेस। यो चाहिँ कसैको प्राइभेट एरिया हो, तर पनि यहाँनिर चाहिँ एकदमै राम्रो। यहाँ चाहिँ कञ्चनजङ्घा पनि तपाईँले देख्न सक्नुहुँदैछ भनेर मैले देखाउँदैछु। अनि यो एकदमै हावा मिठो चलिरहेको छ र साइड साइडमा बाँसको डिजाइनहरू बनाएको छ है। घर मालिकले एकदमै मेहनत गरेर बनाउनु भएको रहेछ। र पर तपाईँले देख्न सक्नुहुँदैछ माता मरियमको स्ट्याचु पनि बनाउनु भएको छ। र त्यहाँनिर चाहिँ वाटर फाउन्टेन जस्तो पनि उहाँहरूले बनाउनु भएको रहेछ। र यहाँ बनाउनुको अर्थ चाहिँ के भन्दा चाहिँ मान्छेहरूको लागि चाहिँ अलिकति
घरमा आउने गेस्टहरूको निम्ति चाहिँ उहाँहरूले बनाउनु भएको रहेछ। र यहाँ घरको आमाले भन्नुहुँदैछ, यो घरको बाउ एकजनाले नै बनाउन सक्नु भएको हो, तर 2-3 वर्ष भयो यसलाई रिपेयरिङहरू पनि गर्नु पाइएको छैन। पहिला चाहिँ एकदमै राम्रो थियो, अहिले चाहिँ कलरहरू उडेर अलिकति कस्तो कस्तो भएको छ भनेर उहाँले भन्नुहुँदैछ। मलाई चाहिँ एकदमै एन्टिक फिल भयो यहाँ आइपुग्दाखेरि चाहिँ। शीतल हावा अनि यहाँनिर बेन्चहरू बनाउनु भएको छ बस्नुको निम्ति, बसेर हल्का टाइम पासहरू तपाईँले चियाहरूको चुस्कीहरू लिन सक्नुहुनेछ। अनि पारी पारी कञ्चनजङ्घाको भ्यूहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। लुर्दकी माता भनेर उहाँहरूले त्यहाँनिर लेख्नु भएको रहेछ र बाँसको ब्याम्बोको डिजाइनहरू तपाईँहरूले देख्न सक्नुहुँदैछ यहाँनिर। वाउ, कस्तो दामी। अनि हावा मिठो चलिरहेको छ। अनि यो फुल हेरेपछि चाहिँ मलाई एकदमै मन प्रफुल्लित भयो र यहाँनिर वाटर फाउन्टेन जस्तो तपाईँहरूले देखिरहनु भएको छ, डिजाइन राम्रोसँगले गर्नुभएको रहेछ। यहाँनिर सानो पन्ड छ। यो फुल देखेर चाहिँ साँच्चै नै मेरो मन चाहिँ प्रफुल्लित भएर आयो। हावा चल्दा त झनै राम्रो। थाहा भएन मलाई के भन्छ यो फुलको नाम, तर एकदमै मलाई चाहिँ मन पर्यो। सायद तपाईँहरूलाई पनि मन पर्नेछ, यसको कलर नै मिठो। र फाइनली तपाईँहरूलाई यो देखाइरहेको छु सिन। र कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो, तपाईँहरूले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई मन परेमा मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने छोटो रिक्वेस्टको साथमा यो भिडियोबाट भने म बिदा लिन चाहन्छु। Bye bye, take care and see you in next video.